सबै कुरा प्रशस्तता, एउटा मिलाप भएको टाइम होस्, असल टाइम होस्, त्यस्तो टाइममा होस्,
भए तापनि त्यसैमा सन्तुष्टि रहनु
त्यसमा सन्तुष्ट रहनु मैले सिकेको छु।
मैले सिकेको छु।
I will learn, मैले सिकेको छु, मैले सिकेको छु, मैले सिकेको छु, मैले सिकेको छु। पावलले यहाँनिर कुरा सिकेको छ।
कसरी होचिनु र कसरी बढ्नु म जान्दछु।
कसरी होचिनु, कसरी बढ्नु म जान्दछु।
परिपूर्णतामा होस्
परिपूर्णतामा होस् या वैभव,
वा वैभव प्यासमा होस्,
प्यासमा, केही पनि छैन कोही बेला, प्रशस्ततामा होस्, अभावमा होस्,
प्रशस्ततामा होस्, अभावमा वा अभावमा होस्, सबै परिस्थितिमा
सबै परिस्थितिमा, सबै परिस्थितिमा सन्तुष्ट रहन,
सन्तुष्टि रहन रहस्य मैले सिकेको छु।
सन्तुष्टि रहने रहस्य मैले सिकेको छु। मण्डली, यो रहस्य तपाईँले पनि सिक्नुपर्छ, मैले पनि सिक्नुपर्छ, हामी हरेकले सिक्नुपर्छ। कस्तै पनि परिस्थितिमा सन्तुष्ट रहनको लागि यदि हामी शक्तिशाली जीवन जिउन चाहन्छौँ भने शक्तिशाली जीवनको एउटै रहस्य हो सन्तुष्टि।
जसले मलाई शक्ति दिनुहुन्छ।
बस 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 बस। जसले मलाई सबै कुरा, जसले मलाई शक्ति दिनुहुन्छ उहाँ। মানে we have to learn. हामीले यो कुरालाई सिक्नुपर्छ, हामीले यो कुरालाई बुझ्नुपर्छ, हामीले यो कुरालाई चिन्नुपर्छ। यदि हामीले यो कुरालाई बुझ्यौँ भने, जब यो कुरालाई हामीले एक्सेप्ट गर्छौँ भने, तब गएर चाहिँ तपाईँ र मैले लाइफमा केही कुरा गर्न सक्छौँ। तब गएर मानिसहरूलाई छुन सक्छौँ हामी, गरिबलाई पनि छुन सक्छौँ, धनीलाई पनि छुन सक्छौँ हामी। तर यही कुरा हामीले बुझेनौँ भने हामी जीवनमा केही पनि गर्न सक्दैनौँ, हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। एउटै कुरा गर्नमा चाहिँ अगाडि हुन्छौँ हामी, गन गन गर्न चाहिँ। जो व्यक्ति एडजस्ट हुन सक्दैन नि, जो व्यक्ति हरेक परिस्थितिमा मिल्न सक्दैन नि, त्यो व्यक्ति गन गनै हुन्छ। उसलाई सानो कुराले पनि उसलाई के भन्नु, त्यसलाई पचाउनै सक्दैन उसले। हरेक कुराले उसलाई टेन्सन हुन्छ अनि उसले गनगन गर्न थाल्छ, यो पनि भएन, यो पनि भएन, यो पनि भएन, यो पनि भएन, यस्तो छ, त्यस्तो छ, यस्तो छ, त्यस्तो छ। द्याट्स त्यो चाहिँ हो सन्तुष्टि नभएको। बुझ्दैछ चन्दन? त्यो चाहिँ हो सन्तुष्टि नभएको। सन्तुष्टि होस् त, तपाईँलाई मैलामा बस्दा पनि ठिकै लाग्छ, तर मैलामा बस्नुहोस् भनेको होइन मैले। कोही ठाउँमा त्यस्तै घरमा पुग्छौँ, त्यहीँ बस्नुपर्ने हुन्छ, त्यहीँ खानुपर्ने हुन्छ। अब नखानु, भोक लागेको छ बुढीमा, त्यहाँ नबस्नु, अब जग्गै छैन, अप्सनै छैन। अब त्यो मान्छे बस्नु सक्दैन, त्यहाँ एडजस्ट हुन सक्दैन भने रातभरि गनगन गरेर त्यो मान्छे त्यहीँ बिमारी नै हुन्छ। यस कारणले प्रिय हो, पावलले भन्नुहुन्छ, मैले एउटा रहस्य सिकेको छु, हरेक परिस्थितिमा के गर्नु, के गर्नु, के गर्नु? सन्तुष्ट रहनु, सन्तुष्ट रहनु। मैले एउटा रहस्य सिकेको छु। हालेलुया, हालेलुया, हालेलुया। पावल दाजुले एउटा रहस्य सिक्नु भएको छ। पावल दाजुले एउटा रहस्य सिक्नु भएको छ। उहाँले मण्डलीलाई सिकाउन चाहनुहुन्छ अनि हामीले यो कुरा सिक्नुपर्छ। यहाँ चाहिँ म एउटा बस याकुबलाई जब सम्झना गर्छु नि, उहाँको एउटा नम्रता, यो एउटा एडजस्ट हुने, म छक्कै पर्छु, म छक्कै पर्छु। उहाँ कस्तै मान्छेसँग एडजस्ट हुन्थ्यो, मलाई मतलबै थिएन। हाँस्नुहुन्थ्यो, गर्दै हाँस्नुहुन्थ्यो। कोही कोही बेला म अङ्कललाई भन्थेँ, अङ्कल यति साह्रो नगर्नु न। अनि उहाँले एउटा शब्द भन्थ्यो, भाइ आत्मामा फुलेको मान्छे जहिले आनन्दित हुन्छ भन्नुहुन्थ्यो। मलाई त्यो कुरा के हो पल्ला भारी लाग्थ्यो, त्यो हुँदैन थियो। के भनेको बुढोले म बुझ्दिनँ थिएँ त्यति बेला,
Ah,
बुझ्दिनँ थिएँ। उहाँले त्यही भन्नुहुन्थ्यो, आत्मामा मलाई हमेसा मैले जब जब उहाँलाई अङ्कल अलिकति आफ्नो भ्यालु राख्नुपर्छ हौ भन्दाखेरि मलाई यही शब्द भन्नुहुन्थ्यो। फेरि अर्को कुरा भन्नुहुन्न थियो उहाँले, यही रिपिटेड, अलवेज रिपिटेड। आत्मामा फुलेको मान्छे, आत्मामा फुलेको मान्छे सधैँ आनन्दित हुन्छ, उसलाई परिस्थितिले प्रब्लम गर्दैन भाइ भन्नुहुन्थ्यो। आज आएर बुझ्दैछु कुरा, म आज आएर बुझ्दैछु। 2015-16 को कुरा हो, 2013-14 को कुरा हो। उहाँले मलाई यसरी भन्नुहुन्थ्यो। आज 2025 आएर बुझ्दैछु म, ए कुरा त यसो पो रहेछ, ए बुढोले भनेको त यस्तो पो रहेछ। म आज कुरा बुझ्दैछु, म आज कुरा बुझ्दैछु। अनि म त्यही कुरालाई कोसिस गर्छु। म त्यो ग्राउन्ड लेभलसम्मको मान्छेलाई त्यहाँ छुन जान चाहन्छु, त्यो मानिसहरूसँग म मिल्न जान चाहन्छु। कतिचोटि गाह्रो पर्छ त्यहाँ जानलाई मलाई, त्यहाँसम्म डाउन हुनलाई मलाई गाह्रो पर्छ, बट I will try. म ट्राई गर्छु, म ट्राई गर्दै जान्छु, म कोसिस गर्छु। त्यसको त्यो मेरो कोसिसको फल परमेश्वरले आज मलाई दिनुहुँदैछ। मैले कोसिस गर्दैछु, म भन्दिनँ मैले गरिसकेँ भनेर, बट I learn, मैले सिकेको छु। जसरी पावलले भन्छ, मैले सिकेको छु, मैले बुझेको छु, यही रहेछ रहस्य भनेर, अनि म गर्दैछु, मैले कोसिस गर्छु। यहाँ एक्सेप्ट गर्न सक्दिनँ थिएँ त्यो दिनमा म। को हो को, मैले देखेकै थिएन, चिनेकै थिएन, बुझेकै थिएन, को हो को, अत्तो न पत्तोको। कसैले भन्यो, भनेकोहरूमा सक्दैन एक्सेप्ट गर्नु। पहिले बायोडाटा चाहिन्छ, त्यहाँदेखि गर्ने नगर्ने उहाँहरूले टाइम लाग्छ, प्रार्थना गर्नुपर्छ लामो टाइम, बल्ल त्यहाँदेखि गर्ने कि नगर्ने त्यो पनि थाहा छैन। अन्त यता मान्छे मरिसक्छ, थाहा छैन। एउटा शब्दमा मलाई गाह्रो परेन मलाई एक्सेप्ट गर्नु। Come out. आज म प्रभुलाई धन्यवाद दिन्छु। आज काहीँ न काहीँ उसको लाइफ राम्रो हुँदै गएको म देख्छु। यदि मैले यो रहस्य नसिकेको भए त्यो नसामा लोतल पतल, रक्सीको नसामा लोतल पतल भएको यहाँ केटाहरू छ हामीसँग, उनीहरूलाई कहाँ अँगालो हालेर म बस्नु सक्थेँ? सक्दिनँ थिएँ। कहाँ सक्थेँ? सक्दिनँ थिएँ म। आज म परमेश्वरलाई धन्यवाद दिन्छु, काँधमा काँध लाएर हिँड्ने केटाहरू भएको छ। हामीले उसलाई पो देखेको पाउँदैन, ऊ को हो, कस्तो हो, कहाँको हो, परिस्थिति कस्तो हो, उसको घर गाउँ के हो, कसो हो। तर यो एउटा रहस्य, सबै मान्छे जानु सक्दैन त्यहाँ, जानु सक्दैन। उनीहरू आफ्नो सेक्युरिटी चाहन्छ, कोही पनि सेक्युरिटी चाहन्छ, आफ्नो, आफू बाँच्न चाहन्छ, आफू जोगिन चाहन्छ, हो कि नै भन्नुहोस् न, जोगिन चाहन्छ। तर पावलले भन्छ, मैले रहस्य सिकेको छु, मैले रहस्य सिकेको छु। यो रहस्य हो सबै परिस्थितिमा के गर्नु? आनन्दित रहनु, आनन्दित रहनु, सन्तुष्टि रहनु। धेरैले सक्दैन प्रिय आनन्दित रहनु, मानिसहरूसँग सक्दैन त्यसरी बस्नु। उनीहरूको आफ्नो लेभलकोसँग मात्रै भेट्न चाहन्छ। कोसँग मात्रै? लेभलकोसँग मात्रै। लेभलको भन्दा तलकोसँग जान चाहँदैन, बरु माथिकोसँग जान चाहन्छ। त्यसो भने त्यो तलकोलाई चाहिँ कसले बचाउने? तपाईँ मैले होइन र? यसकारण हामीले यो कुरा के गर्नुपर्छ? सिक्नु। हामीले यो कुरा सिक्नुपर्छ, यो रहस्यलाई बुझ्नुपर्छ। म प्रभुलाई धन्यवाद दिन्छु, यो रहस्य प्रभुले मलाई सिक्न दिनुभएको छ। प्रिय, यदि यो रहस्यलाई हामीले सिक्ने हो भने चाहिँ, यो रहस्यमा हामी चल्ने हो भने चाहिँ, तपाईँ र मलाई एउटै कुराको खाँचो छ, एकैजना व्यक्तिको खाँचो छ, त्यो व्यक्ति चाहिँ पवित्र आत्मा हुनुहुन्छ। बिना पवित्र आत्मा हामी यो कुरा गर्न सक्दैनौँ। बिना पवित्र आत्मा हामी हरेक ठाउँमा एडजस्ट हुन सक्दैनौँ। बिना पवित्र आत्मा हामीले कसैलाई पनि अँगालो हाल्न सक्दैनौँ। मान्छे स्वार्थी हो, परमेश्वर आफैले यसरी भन्नुहुन्छ, मानिसको हृदय बाल्यकालदेखि नै छली हुन्छ। उत्पत्ति 8:21 पद पढ्नु पर्दैन। यर्मिया 17:7 पद। मानिसको हृदय बिमारीले भरिएको छ, त्यसलाई कसैले निको पार्न सक्दैन, छली छ मानिसको हृदय। तर जब पवित्र आत्माले हामी भरिन्छौँ, जब पवित्र आत्माद्वारा हामी गाइड गरिएका हुन्छौँ, जब पवित्र आत्माद्वारा हामी भरिएका हुन्छौँ, त्यति बेला बल्ल गएर हरेक परिस्थितिको मान्छेलाई हामी अँगालो हाल्न सक्छौँ। त्यति बेला गएर हामी हरेक परिस्थितिको मान्छेहरूलाई सम्हाल्न सक्छौँ। यदि हामी पवित्र आत्माले नभरिएको मण्डली हो भने, हामी पवित्र आत्माले नभरिएको हौँ भने हामी उहाँहरूलाई एक्सेप्ट गर्नलाई सक्दैन नि। मैले उहाँलाई भन्दै थिएँ, जब हामीले अनलाइन बाइबल स्कुल चलायौँ, उहाँले मलाई सिधै भनेको थियो, पास्टर सायद पास्टर भन्थेन त्यति बेला, भाइ भन्थ्यो, भाइ म त बस्दिनँ किनभने म टाइम छैन, म भ्याउँदिनँ। बस्दै गयो ऊ, सिक्दै गयो, बस्दै गयो, सिक्दै गयो। ग्रेजुएसन लप्चुमा थियो, त्यहाँदेखि आउने भयो, आयो। अनि आइसकेको भोलिपल्ट या त्यही दिन I don't know, I forgot. मैले उसलाई भनिदिएँ, दिदी कसरी तपाईँ आयो? How is possible? पवित्र आत्मा। यूहन्ना 14:26 पद पढ्नुहोस्। केवल पवित्र आत्मा हुनुहुन्छ जसले हामीलाई हरेक व्यक्तिहरूसँग भेट्न दिनुहुन्छ, हरेक व्यक्तिसँग पुग्न दिनुहुन्छ, हरेक व्यक्तिसँग हामीलाई सम्हालिन दिनुहुन्छ, हरेक व्यक्तिलाई अँगाल्ने क्षमता दिनुहुन्छ, हरेक परिस्थितिमा एडजस्ट हुने क्षमता दिनुहुन्छ उहाँले। एउटै व्यक्ति उहाँ पवित्र आत्मा हुनुहुन्छ। सल्लाहकार, सल्लाह दिने, जाऊ तिमी फलानुलाई भेट, जाऊ तिमी फलानुसँग बस, जाऊ तिमी फलानुसँग परमेश्वरको वचनबाट केही कुरा भन, जाऊ तिमी फलानुलाई अँगालो हाल, उसलाई अँगालोको जरुरत पर्छ, ऊ टुटेको छ, उसलाई अँगालोको खाँचो छ, उसलाई साथको खाँचो छ, उसलाई सहयोगको खाँचो छ। सल्लाहकार अर्थात् पवित्र आत्मा
जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ,
जसलाई पिताले यीशुको नाउँमा संसारमा पठाउनुहुन्छ, उहाँले तिमी मण्डलीलाई, तपाई मण्डलीलाई
उहाँले तिमीहरूलाई सबै कुरा
सबै कुरा
सिकाउनुहुनेछ।
के गर्नुहुनेछ?
सिकाउनु।
सिकाउनुहुनेछ। कसरी त्यो मान्छेलाई, त्यो तल्लो लेभलको मान्छेलाई ल्याउने अँगालोमा, कसरी त्यो माथिको मान्छेलाई ल्याएर एउटै लेभलमा राख्ने? यहाँनिर संसारमा दुईटा भाग छ प्रिय मानिसहरूको, एउटा लो भन्दा लो लेभलको छ, एउटा हाई भन्दा हाई लेभलको छ। तपाईँ म मण्डलीले एउटा बिचको काम गर्नु परेको छ, यो लेभलको मान्छेलाई खिचेर ल्याउनु परेको छ, त्यो लेभलको मान्छेलाई खिचेर ल्याएर एउटै लेभलमा राख्नु परेको छ। तर आज यस्ता धेरै मण्डली दुनियाँमा छन् जो त्यो माथिको लेभलसँग मात्रै बस्न चाहन्छ, त्यो तलको लेभलको मानिसहरूलाई हेर्न चाहँदैन। कतिवटा मण्डलीमा यस्तो परिस्थिति छ कि ठुलो मानिसको लागि यहाँनिर चेयर लाग्छ, तर गरिब मानिसको लागि ऊ पछाडि ठाउँ हुन्छ। But we are the मण्डली, we are the church, जसलाई हामीले एउटै लेभलमा राख्नुपर्छ। यहाँ चाहे चिफ मिनिस्टर किन नआओस्, चाहे एउटा भिखारी किन नआओस्, उसको लेभल एउटै हुनुपर्छ। यो चर्च हो, यो परमेश्वरको घर हो, यो परमेश्वरको उपस्थिति हो। यो कुरा गर्न लाउने र सिकाउने चाहिँ, गराउने चाहिँ केवल एउटै व्यक्ति हुनुहुन्छ, पवित्र आत्मा। बिना पवित्र आत्मा we cannot do anything, हामी केही पनि गर्न सक्दैनौँ। परमेश्वरको नजरमा चाहे त्यो गरिब भिखारी पनि होस्, चाहे त्यो एउटा प्रधानमन्त्री किन नहोस्, चाहे त्यो अरबपति बिल गेट्स नै किन नहोस्, उहाँको नजरमा एउटै हो, बराबरी हो। परमेश्वरको नजरमा बराबरी हो भने परमेश्वरको मण्डलीले त्यसलाई पनि त्यही एउटै नजरले हेर्नुपर्छ। तर दुःखको कुरा आज यस्तो छैन मण्डलीमा। के हो? किनभने मण्डलीले सल्लाहकारलाई स्थान दिएको छैन। यो कुरा भुल्नु हुँदैन हामीले कि परमेश्वरले आफ्नो पवित्र आत्मा पठाएर मात्रै मण्डलीको स्थापना भएको थियो। जो मण्डलीको स्थापना गर्ने व्यक्ति हुनुहुन्छ उहाँलाई नै स्थान दिइरहेको छैन आज मण्डलीले। यो कुरा प्रिय मण्डली, हामीले यो कुरा बुझ्नुपर्छ, यो कुरा हामीले बुझ्नुपर्छ, यो कुरा बुझ्न खाँचो छ। तपाईँ हामी मण्डलीले कुरा बुझ्नुपर्छ। अब तपाईँ र मैले यो एउटा क्रान्ति ल्याउनुपर्छ, यो एउटा मण्डलीमा एउटा आगो जलाउनुपर्छ कि पवित्र आत्मा बिना हामी केही पनि गर्न सक्दैनौँ। अनि पवित्र आत्मा हामीलाई चाहिन्छ। हरेक व्यक्ति पवित्र आत्माले भरिएको हुनुपर्छ। पहिले तपाईँ भरिनुपर्छ, त्यस पछाडि तपाईँले आफ्नो वरिपरिको विश्वासी मित्रहरूलाई भन्न सक्नुपर्छ। जब हामीले यो काम गर्न सुरु गर्छौँ नि प्रिय, परमेश्वरले तपाईँ अनि मलाई अटोमेटिकली आशिष दिन थाल्नुहुन्छ, अटोमेटिकली आशिष दिन थाल्नुहुन्छ। तर सबै कुरा आफूले मात्रै थाहा पाएर आफूले मात्रै पक्रिबस्नुभयो भने तपाईँ कहिले पढ्न सक्नुहुन्न, किनभने तपाईँ त्यसैलाई जोगाउनको पछाडि परेको यसरी पक्रेर बसिरहेको हुन्छ। किनभने मैले यो कुरा थाहा पाएँ, मैले जोगाएर राख्छु, अरू कसैलाई दिँदिनँ। यसरी बस्दा बस्दा तपाईँको हातै लक हुन्छ, यो भोलि पर्सि फैलिँदैन, लक हुन्छ। जस्तो पायो त्यस्तै फैलाउन थाल्नुहोस् त, तपाईँको हात फैलेको फैले हुन्छ, बढेर पो जान्छ, घटेर कहिले जाँदैन। मैले हाम्रो टिमलाई भन्दै थिएँ एक दिन, अन्य जातिहरू धनी हुन्छ यसो गरेर यसो गरेर भेला गरेर पोको पारेर धनी हुन्छ, तर उही क्रिस्चियन हामी छरेर धनी हुन्छौँ।
Yes, Amen.
Hallelujah.
Hallelujah.
We are the Christian जो चाहिँ हामी प्रशस्त दिएर धनी हुन्छौँ।
Yes.
अन्य जातिहरू चाहिँ पोको पारेर धनी हुन्छ, तर हामी क्रिस्चियन दिएर धनी हुन्छौँ। आमेन।
Amen.
यही कुरा हो, हामी जति दिन्छौँ त्यति हामी पाउँछौँ। बाइबलले भन्छ देऊ अनि दिइनेछ। त्यो कुरा गर्न लाउने एउटै व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ पवित्र आत्मा हुनुहुन्छ। बिना पवित्र आत्मा कसैले केही गर्न सक्दैन। चाहे तपाईँको दिन डेलीको रुटिन किन नहोस्, चाहे तपाईँ जान्ने दुनियाँको सबैभन्दा ज्यादा ज्ञानी वैज्ञानिक किन नहोस्, तपाईँलाई पनि पवित्र आत्माको खाँचो पर्छ। चाहे तपाईँ दुनियाँको सबैभन्दा जान्ने डाक्टर किन नहोस्, बिना पवित्र आत्मा तपाईँ केही पनि गर्न सक्दैन। तपाईँको ज्ञान चाहिँ फोस्रो हुन्छ, फोस्रो ज्ञान हुन्छ। सायद यहाँ धेरै मानिसले यसरी भन्न सक्छ, अन्त त्यत्रो डाक्टरहरू कहाँ प्रभुलाई विश्वास नगरे नि त सर, तिनीहरूले पवित्र आत्मा मान्दैन त भन्नेहरू हुन्छ। तर याद राख्नुहोस्, तिनीहरू काहीँ न काहीँ चुकिराखेको हुन्छ। र जो प्रभुलाई विश्वास गर्ने डाक्टर छ उसलाई परमेश्वरले काहीँ न काहीँ सहायता गरिराख्नु भएको हुन्छ, किनभने उसले परमेश्वरमा भरोसा राख्छ। अनि दुनियाँमा जति पनि आविष्कारहरू भएको छ त्यसको 90% आविष्कारहरू प्रभुलाई विश्वास गर्ने प्रभुका दासहरूद्वारा नै गरिएको छ। चाहे कम्प्युटरको कुरा गर्नुहोस्, चाहे मोबाइलको कुरा गर्नुहोस्, चाहे इन्टरनेटको कुरा गर्नुहोस्, चाहे हेलिकप्टरको कुरा गर्नुहोस्, चाहे एरोप्लेनको कुरा गर्नुहोस्, चाहे रेलगाडीको कुरा गर्नुहोस्, किनभने उनीहरूले परमेश्वरलाई विश्वास गर्थे। कहाँबाट आयो बुद्धि तिनीहरूसँग? परमेश्वर जसले बुद्धि दिनुहुन्छ, पवित्र आत्मा जसले सिकाउनुहुन्छ, जसले सल्लाह दिनुहुन्छ कसरी काम गर्नुपर्ने। पवित्र आत्मा प्रिय हो केवल संसारको सरी आत्माको लागि मात्रै होइन, स्वर्ग जानका लागि पवित्र आत्मा होइन, संसारमा बसेर कसरी शक्तिशाली जीवन जिउने हो त्यसको लागि यो पवित्र आत्मा परमेश्वरले पठाउनु भएको।
Amen.
स्वर्गमा अगमवाणीको जरुरी छैन, स्वर्गमा त्यहाँ चङ्गाइको वरदानको जरुरी छैन, किन स्वर्गमा बिमारी छैन, बिमारी नभएको ठाउँ डाक्टरको काम छैन, दबाईको काम छैन। स्वर्गमा स्वयं परमेश्वर त्यहाँ हुनुहुन्छ। हामी सबै सबै कुरा जान्ने हुन्छौँ, सबै कुरा त हामीलाई थाहा छ, फेरि किन चाहियो अगमवाणी त्यहाँ? हामी परमेश्वरका छोराहरू हौँ। परमेश्वरको छोरा मतलब परमेश्वर जस्तै, उहाँ ठुलो परमेश्वर, हामी सानो परमेश्वर, फेरि किन यहाँ अगमवाणीको जरुरत? स्वर्गमा बिमारी छैन, निको पार्ने वरदानको जरुरत छैन। स्वर्गमा प्रभुलाई विश्वास नगर्नेहरू हुँदैन, सुसमाचारको वरदान चाहिएन त्यहाँ। स्वर्गमा परमेश्वर आफै पास्टर, आफै गोठालो, त्यहाँ पास्टरको जरुरत परेन। स्वर्गमा परमेश्वर आफै मार्गदर्शक हुनुहुन्छ, यहाँनिर पवित्र आत्माको जरुरत पनि परेन, किनभने उहाँ स्वयं परमेश्वर हुनुहुन्छ। पवित्र आत्मा र सल्लाहको कुरा चाहिँ हामीलाई यो संसारमा बस्दा नै चाहिने कुरा हो। परमेश्वरको नजरमा हामी कसरी असल बन्दै संसारमा विजय गर्दै जाने त, परमेश्वरको महिमा गर्ने त, संसारका मानिसहरूलाई कसरी सुसमाचार गरेर एउटै कोल्टामा परमेश्वरको अँगालोमा ल्याउने त भनेर सिक्न अनि सिकाउनको लागि पवित्र आत्मा।
रोगले पेलिएकाहरूलाई, बिमारले पेलिएकाहरूलाई कसरी छुटकारा दिने भनेर त्यस कार्यको लागि छुटकारा दिनका लागि पवित्र आत्मा संसारमा आउनुभयो। अनि त्यो पवित्र आत्माले संसारमा आज पेन्टिकोस्टको दिनको दिन परमेश्वरले आफ्नो मण्डलीलाई अस्तित्वमा ल्याउनु भएको दिन। यसकारण प्रिय हो, इच एन्ड एभ्री पर्सन राम्रोसँग ध्यान दिएर सुन्नुहोस्, पवित्र आत्मा बिना हामी केही पनि गर्न सक्दैनौँ। यसकारण यहाँ वचनले भन्दैछ पवित्र आत्माको जरुरत हामीलाई पर्छ, किनभने हामीलाई पठाउनुहुन्छ भनेर बाइबलले कुरा सिकाउँछ। क्लियर? पढ।
र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ।
बाइबलमा येशूले के के लेख्नु भएको छ त्यो कुरा धरी पनि उहाँले के गर्नुहुने रहेछ? याद दिलाउनु हुने रहेछ। परमेश्वरको वचन सिक्नको लागि पनि हामीलाई कसको जरुरत पर्छ? पवित्र आत्माको जरुरत पर्छ। यसकारण म तपाईँलाई बिन्ती गर्छु, म तपाईँलाई यो कुराको अनुरोध गर्छु, म तपाईँलाई इन्करेज गर्छु कि पवित्र आत्माले भरिनका लागि तपाईँहरू प्रभुलाई भन्नुहोस्, तयारी हुनुहोस्। जतिजना भरिनु भएको छैन तपाईँ भरिनका लागि उत्सुक हुनुहोस्। जतिजना भरिनु भएको छ तपाईँ अझै गहिराइमा, उहाँको गहिराइमा, उहाँको गहिराइमा जानको लागि तपाईँहरू तयारी हुनुहोस्। यूहन्ना 16:13 पद, पवित्र आत्माले कहिले पनि उहाँले आफ्नो तर्फबाट बोल्नुहुन्न। यीशु अनि परमेश्वर उहाँले जे भन्नुहुन्छ त्यो कुरा मात्रै उहाँले भन्नुहुन्छ।
जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै कुरा सबै सत्यतामा डोर्याउनुहुनेछ।
जब अर्थात् सत्यका आत्मा आउनुहुन्छ, यस सबै कुरा सत्यतामा डोर्याउनु हुनेछ। हेलो, सत्यतामा डोर्याउनको लागि पनि के कुरा? पवित्र आत्मा। मानिसले कहिले पनि सत्य बोल्न सक्दैन प्रिय, मानिसले कहिले पनि सत्य गर्न सक्दैन। काहीँ न काहीँ मान्छेले झुट बोलिरहेको हुन्छ, काहीँ न काहीँ मान्छेले के गरिरहेको हुन्छ? झुट बोलिरहेको हुन्छ, झुटो काम गरिरहेको हुन्छ। झुटो कुराको ज्ञान दिनको लागि पनि के? पवित्र आत्मा। यो चाहिँ गलत हो, यो गर्नु हुँदैन। जब तपाईँ भित्र त्यो कुरा हुन्छ नि, बोल्छ नि, तपाईँले भोलिदेखि त्यो गर्न सुरु गर्नुहुन्न। तपाईँलाई लाख सम्झाउन पवित्र आत्माले काम गर्नु भएन भने तपाईँले केही पनि गर्नै सक्नुहुन्न। तपाईँ छोड्दै छोड्दैन। साथीको लैलैमा लागेर मान्छेले ड्रग्स खान्छ, व्यभिचार गर्छ, बिस्तारै बिस्तारै त्यो आदत लाग्छ। उसलाई थाहा छ त्यो कुरा गलत हो भनेर। किन ड्रग्स खानेलाई, रक्सी खानेलाई यो गलत हो भन्ने थाहा हुँदैन? भन्नुहोस् त। हेलो, रक्सी खानेहरू थाहा छ, फेरि उसले छोड्नु सक्छ? सक्दैन। कोसिस त गर्छ बिचराले, सक्दैन। छोड्नको लागि पनि कायल बनाउने, काबु बनाउने, त्यो कुरालाई हटाउने, त्यो कुरालाई सघाउने एउटै व्यक्ति पवित्र आत्मा। पवित्र आत्मा हुनुहुन्छ जसले सहायता गर्नुहुन्छ। पवित्र आत्मा हुनुहुन्छ जसले तपाईँलाई मलाई सम्हाल्नुहुन्छ। उहाँले सत्यको मार्गमा के गर्नुहुन्छ? अगुवाई गर्नुहुन्छ। यस,
उहाँ आफ्नो तर्फबाट
उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन।
उहाँले जे सुन्नुहुन्छ
उहाँले जे सुन्नुहुन्छ, पवित्र आत्माले चाहिँ के गर्नुहुन्छ? आफ्नो तर्फबाट बोल्नुहुन्न, जे सुन्नुहुन्छ यीशुबाट, जे सुन्नुहुन्छ परमेश्वरबाट,
त्यही बोल्नुहुन्छ र हुनु आउने कुराहरू
त्यही बोल्नुहुन्छ। र हुन आउने, भविष्यमा के हुन आउनेवाला छ, भविष्यमा के हुन आउनेवाला छ,
तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ।
त्यो कुरा चाहिँ के गरिदिनुहुन्छ? घोषणा गरिदिनुहुन्छ, बताइदिनुहुन्छ, यो भनिदिनुहुन्छ है। यदि साँच्चै हामी पवित्र आत्मासँग एक भएर हिँड्न सुरु गर्छौँ नि, तपाईँ दुई पाइला पछाडि तपाईँको के हुनेवाला छ परमेश्वरले अहिले भनिदिइहाल्नुहुन्छ। फलानु मान्छेसँग गएर भेट्ने कि नभेट्ने, हुनसक्छ तपाईँ कुनै कुनै केही कुराको सिलसिलामा तपाईँ त्यहाँ जानुहुँदैछ, तपाईँलाई त्यो व्यक्तिलाई प्लान गरेर षड्यन्त्र गर्यो, तपाईँलाई त्यहाँ सिद्ध्याइदिने। अगर तपाईँको सम्बन्ध पवित्र आत्मासँग छ भने छोरा त नजा त्यहाँ, यस्तो गर्नेवाला छ प्लान, तपाईँ जानुहुन्न, तपाईँ बाँच्नुहुन्छ। तपाईँको सम्बन्ध पवित्र आत्मासँग छैन, तपाईँ जानुहुन्छ, तपाईँ त्यहीँ खतम हुनुहुन्छ। प्रिय, तपाईँको लाइफमा के हुन आउनेवाला छ त्यो पनि कसले बताइदिनुहुन्छ? पवित्र आत्माले तपाईँलाई बताइदिनुहुन्छ। उहाँ यस्तो व्यक्ति हुनुहुन्छ, परमेश्वरलाई कसरी खुसी पार्ने उहाँले त्यो कुरा भन्नुहुन्छ।
तपाईँले मानिसहरूसँग कसरी बातचित गर्ने त्यो कुरा उहाँले भन्नुहुन्छ। तपाईँ बोल्न सक्नुहुन्न, कोहीसँग ज्यादा रिस उठ्छ, तपाईँ जब पवित्र आत्मासँग समय बिताउन थाल्नुहुन्छ नि, तपाईँले त्यो मान्छेसँग कसरी बोल्नुपर्ने र तपाईँलाई रिस उठ्दैन, तपाईँसँग त्यो मान्छे रिसाउँदैन, त्यो पनि उहाँले बताउनुहुन्छ। तपाईँले ज्यादा गाली खानुहुन्छ, पवित्र आत्मासँग सम्बन्ध बिताउनु गर्नु थाल्नुहोस् त। तपाईँको गाली खान के गर्दा गाली खाइन्छ, के गर्दा गाली खाइँदैन, तपाईँलाई पवित्र आत्माले भन्न थालिहाल्नुहुन्छ। मान्नुहोस् न, गाली खाँदै खानुहुन्न त्यहाँ, किनभने उहाँ एउटा असल सल्लाहकार हुनुहुन्छ, उहाँ एउटा व्यक्ति हुनुहुन्छ, उहाँ एउटा शक्ति हुनुहुन्न, व्यक्ति हुनुहुन्छ जसले तपाईँ र मलाई शक्ति दिनुहुन्छ। हालेलुया। उहाँ व्यक्ति हुनुहुन्छ जसले तपाईँ र मलाई शक्ति दिनुहुन्छ। मानिसले पवित्र आत्मालाई एउटा शक्ति जादु टोना जस्तो सम्झिन्छ, तर पवित्र आत्मा शक्ति हुनुहुन्न, व्यक्ति हुनुहुन्छ जसले तपाईँ र मलाई शक्ति दिनुहुन्छ। उहाँ एउटा परमेश्वर हुनुहुन्छ जसले तपाईँलाई मलाई परमेश्वरको जस्तै शक्ति दिनुहुन्छ। त्यही भएर त तपाईँलाई मैले प्रार्थना गर्दा भूतहरू भाग्छ, त्यही भएर त तपाईँ र मैले डाँट्दाखेरि बिमारीहरू जाति हुन्छ, त्यही भएर त तपाईँ र मैले हामीसँग विश्वासमा हामीले प्रार्थना गऱ्यौँ भने मरेको मुर्दालाई उठ भन्नु भने उठ्नुहुन्छ, त्यो उठ्छ त्यो मुर्दा। मेरो लाइफमा धेरैचोटि त्यस्तो घटना घटेको छ, जसले त्यो मैले भाइरल मात्रै गरेको छैन। मैले कुनै ठाउँमा एकजना व्यक्तिलाई फोन गरेर मैले प्रार्थना गरेँ, अलमोस्ट डेड, उठ्यो। यहीँ छ हामीसँग तिनचोटि मैले बचाएको मान्छे गवाई। एकचोटि फ्यानमा लट्किँदै थियो, ओ अनुहार बिगार्दैछ नै, मैले फर्गट त्यो कुरा मैले बिर्सिसकेको थिएँ क्या। एक दिन मलाई पवित्र आत्माले रिमाइन्ड गराउनु भयो त्यो कुरा। कोहीसँग केही कुरा हामी बात गर्दै थियौँ, पास्टर तितससँग, कोहीसँग भन्दा पास्टर तितससँग बात गर्दैथ्यौँ हामी। म पास्टर तितसलाई भन्दै थिएँ, अरे भाइ मुर्दा जिउँदाको त यहीँ हामीसँगै छ, जिउँदो म भएर हिँडिरहेको छ, यहीँ छ, यी तिनचोटि मुर्दा जिउँदाको मैले।
45 मिनट मैले बाइबल पढेको है। अनि उहाँले मलाई त्यो वचनहरू घोषणा गराउनु भयो, वचनहरू घोषणा पढ्दै घोषणा गराउँदै पढ्दै घोषणा गराउँदै गर्नुभयो। अनि त्यसपछि म सुतेँ भएर आएछु। अनि बिहान उठ्दाखेरि म जुरुक्क उठेँ, वासरुम गएँ, नुहाएँ, अनि मैले पुरा डस्टिङहरू गर्दै थिएँ आफ्नो रुममा। म त बिर्सेछु मलाई कोभिड भएको छ भनेर। अनि एकजना नर्स आन्टी हुनुहुन्थ्यो, उहाँ मेडिसिन लिएर आउनुभयो। ला बहिनी तिमी त आज उठेछ त त्यसरी भन्नुभयो। त्यतिखेर मलाई जोसँग म त हिजोसम्म पुरा उठ्नै नसकेको, म चाहिँ उठेछु त भन्नुभयो। अनि त्यहाँबाट आन्टीले मलाई दबाई दिएर खाना छोडेर जानुभयो। अनि भरे डक्टर आउनुभयो। अनि आइसकेपछि फेरि रिन्यू टेस्ट गर्नुभयो। मेरो त कोभिडै थिएन बडीमा।
हालेलुया, Hallelujah.
Hallelujah. Hallelujah.
Covid last स्टेजको मान्छे यहीँ छ त, त्यहाँ छ, पवित्र आत्माले भरिएको छ। हुन्छ त।
फास्टिङ बसेँ, अन्य भाषा पाएन। दोस्रोचोटि 21 दिनको बसेँ, पाएन। त्यो पाउन सट्टा चाहिँ दिदीले मलाई कल गरेर के के भनिदिनु है मेरो आफ्नो दिदीले। त्यो कुराले गर्दा पुरा डिप्रेसनमा गएँ। न अन्य भाषा पाएँ न पवित्र आत्मा पाएँ। त्यही माथि मलाई दिदीले एउटा खतरा शब्द भनिदिनु भयो, अब होस् अब मर्छु भने। मेरो तेस्रो फास्टिङको सक्न आँट्यो, सेकेन्ड मेरो लास्ट थियो। त्यो दिन पुरा लेटर लेखेँ, टेबलमा चिप्काएँ, म सुसाइड आफ्नो इच्छाले गर्दैछु भनेर। त्यस पछाडि 11, 11:30 बजीतिर मैले युट्युबमा देखेर डोरी बनाउन सिकेँ। अनि पुरा बाँधेँ, यस्तो चेयरमा गएर ट्राई गर्दै थिएँ, फोन आयो। अनि फोन आउँदै गर्दाखेरि म पहिलो कल उठाएन, सेकेन्ड कल मैले के सोचेँ भने चाहिँ राति 11:30 12 बजीतिर लास्टचोटि बात गरेर मर्छु भनेर सोचेँ।
कति बजे?
अनि म जस्तो मुनि उत्रेँ, अनि मैले फोनमा कानमा मात्रै लगाएको थिएँ, जय मसीह भन्नुभयो। मैले जय मसीह पनि रिटर्न फर्काएन, किनकि म पुरा रुँदै थिएँ, म रोएपछि थाहा पाउँछ भनेर मैले जय मसीह पनि रिटर्न गरेन। उहाँले मलाई भन्नुभयो, मलाई पुरा बात गर्नु मन लाग्यो तिमीसँग, किन किन थाहा छैन, बाइबल निकाल, जय मसीह के छ कसो छ, खाना खाएँ, तर त्यो दिन चाहिँ सोध्नु भएन।
सधैँ चाहिँ के भन्थ्यो फोन गर्दा?
अनि उहाँले भन्नुभयो तँसँग पुरा बात गर्नु मन लागेको थियो भन्नुभयो। अनि त्यहाँबाट बाइबल निकाल भन्नुभयो, बाइबल निकालेँ। सधैँ मलाई नै बाइबल पढाउनुहुन्थ्यो, क्लेम गराउनुहुन्थ्यो, तर त्यो दिन मलाई गराउनु भएन। उहाँले आफूले नै बाइबल पढ्नुभयो, यो वचनले यो भन्छ, यो वचनले यो भन्छ भनेर उहाँले 1 घन्टा मलाई बाइबल पढाउनु भयो। अनि एउटा वचन चाहिँ पुरा हृदयमा छोप्यो, हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। जब हामी हाम्रो पवित्र आत्माको मन्दिरलाई नाश गर्छौँ, प्रभुले नै हामीलाई नाश मलाई सुसाइड गर्नु पनि डर लाग्यो, त्यो ठाउँबाट उठ्न पनि डर लाग्यो।
परमेश्वरकोमा मरेर गइहाल्न खोजेको नि, मरेर प्रभु भएकोमा गइहाल्न खोजेको। खासमा संसारमा नमात्ने, अब प्रभुलाई विश्वास गरेको छु, म बाँचिरहेको छु, म अब कहाँ जान्छु? स्वर्ग जान्छु। स्वर्ग जानलाई सुसाइड गरेको। हेर्नुहोस् त, सेकेन्ड टाइम, फर्स्ट टाइम कोभिडबाट निकालेको, कोभिडले मरेको मान्छे जिउँदो पारेको। सेकेन्ड टाइम सुसाइडको आत्माले मारेको मान्छे निकालिदिएको। अब थर्ड टाइम
थर्ड टाइम जब म बिमारी भएँ,
hospital, Naxalbari hospital, medical college,
medical college,
Medical, North Bengal.
medical college, हजुर,
North Bengal.
यस,
त्यो मेडिकल कलेजमा म चाहिँ कान देखाउन गएको थिएँ है। अनि त्यो जाँदै गर्दा मेरो पुरा पल्सहरू बन्द भएछ। अनि त्यसको मेरो 4-5 घन्टा बाद होस आयो। होस आउने गर्दा मेरो कान पनि सुन्दैन, मुख पनि आउँदैन। फेरि म प्रभुलाई भन्न थालेँ, प्रभु अहिलेसम्म जिएको जीवन त ठिकै थियो, अब बहिरो जीवन कसरी जिउनु, होस् म जिउँदैन भनेर प्रभुलाई प्रार्थना गर्दै थिएँ है। अनि बिचमा मलाई ठिक भयो जस्तो पनि भयो, तर मेरो कानै सुनेको थिएन, मेरो बोली पनि फुटेको थिएन। म भित्रभित्र पुरा प्रार्थना गर्दै थिएँ, मलाई भाउजूले दादाले पुरा घरको समातेर हात समातेर प्रार्थना गर्दै हुनुहुन्थ्यो, प्रभु यो जिउनुपर्छ, मुर्दा बिजुवा निलिनु छ। म त्यतिखेर क्यान्सल गर्थेँ, त्यसलाई गर्थेँ, होइन मलाई मर्नु छ, मलाई यस्तो बाहिर जीवन जिउनु छैन भनेर म क्लेम गर्थेँ। हामीहरूको त्यतिखेर बडीको सिटी स्क्यान गर्न गएको, अनि गएर आएर पछि मलाई खोकी बढे जस्तो भयो है। खोकी हुँदै गर्दाखेरि मलाई साह्रो पऱ्यो त्यतिखेर। अनि साह्रो पर्दै गर्दाखेरि मलाई पुरा निद्रा पनि लाग्यो, पुरा मेरो नसै चलाउनु जस्तो बन्द भयो है। त्यहाँबाट एकछिन सुत्यो म त त्यतिखेर लास्ट, प्रभु अब त म गएको ल भने, अब त म गएको मर्छु भने। अनि लास्टमा त्यतिखेर छोरा मान्छेलाई कोही पनि भित्र आउन दिएको थिएन। अनि त्यतिखेर मलाई पुरा मेरो बाउको याद आयो। त्यहाँबाट त्यसले बाउ त भेटाएन, मैले डक्टरलाई चाहिँ भनेको कि मलाई एकचोटि दादालाई हेर्नु छ, बोलाइदिनु न, अब मेरो लास्ट यस्तो थियो, जान आँटेको थिएँ। त्यहाँबाट छिटो छिटो एकजना आन्टीले हतार हतार बोलाइदिनु भयो। अनि बोलाइ आउनुभयो। आउँदै गर्दा दादाले मेरो है त्यस्तो सानो मिचिदिँदै हुनुहुन्थ्यो। अनि मेरो भाउजूले पुरा पछि ढाड मिचिदिँदै थियो, पुरा मलाई कल म निदाउँछु, मलाई चिटिक्क एकचोटि पनि निदाउनु भएन है, झलङ्ग बिउतेँ, आँखा
साँच्चै म कहीँ थिएँ, टाढो थिएँ, रुममा थिएँ, मलाई अब उसँग बस्नु दिन्थेन, मेरो वाइफ बसिरहेको थियो। मलाई फोन आयो अनि म कुद्दै आएँ, अलमोस्ट छैन भनेर मलाई फोन गरेको। म आउँदाखेरि फाइट गर्दै थिएँ नर्सहरूसँग, भोलि यहाँ केही होस् त, मैले जानेको छु भन्दै फाइट गर्दै थियो मेरो बुढी त्यहाँ नर्ससँग। म त्यहाँ आइपुग्दाखेरि अलमोस्ट गइसक्यो मान्छे, थिएन धुकधुकीहरू केही पनि थिएन। यदि पवित्र आत्माले भरिन्छ। Thank you. पवित्र आत्मा, पवित्र आत्मा नै हुनुहुन्छ, उहाँले सबै कुरा गर्नुहुन्छ। तपाईँहरूलाई मैले के गरेँ भन्ने कुरा बताउन चाहेको होइन, मैले आफूलाई ठुलो बनाएको होइन, बट पवित्र आत्मा जसले के गर्नुहुन्छ यो कुरा भन्नु चाहेको मैले।
Yes.
पवित्र आत्माले के गर्नुहुन्छ, जो तपाईँ भित्र हुनुहुन्छ पवित्र आत्मा, उहाँले के गर्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँलाई मैले भन्नु चाहेको। पावल पवित्र आत्माले भरिएको थियो। जादुगरले, एउटा जादुगरले परमेश्वरको राज्यको विरुद्धमा त्यहाँ काम गर्नु चाहे, उसले भन्यो, ए दुष्टताले भरिएको दस दियाबलसको छोरो, अहिले तेरो आँखा बन्द हुन्छ भन्यो। अहिले बन्द भयो त्यहाँनिर। के के भयो त्यहाँनिर? तर त्योभन्दा अगाडि पावल पवित्र आत्माले भरिएको थियो। के भएको थियो? पावल पवित्र आत्माले भरिएको थियो। हालेलुया।
Hallelujah.
लुका 10:38, सरी प्रेरित 10:38, प्रेरित 10:38।
कि परमेश्वरले नासरतको येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो।
परमेश्वरले नासरतको येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। यहाँ हेर्नुहोस् त, येशू स्वयं परमेश्वरको पुत्र हुनुहुन्थ्यो, येशू स्वयं परमेश्वर हुनुहुन्थ्यो। उहाँलाई परमेश्वरले के गर्नुभयो?
अभिषेक।
पवित्र आत्माले भर्नुभयो। उहाँलाई पवित्र आत्मा चाहियो भने तपाईँ मलाई झन् ज्यादा कति बढी गरेर पवित्र आत्मा चाहिन्छ।
जसमा पाप थिएन, जसमा श्राप थिएन, जसमा छल थिएन। उहाँले पाप के हो त्यो त जान्नुभएको थिएन, तर उहाँलाई पवित्र आत्मा परमेश्वरले अभिषेक गर्नुभयो, पवित्र आत्माले गर्नुभयो उहाँ।
उहाँ सुकर्म गर्दै र
यस सुकर्म गर्नका लागि चाहिँ पवित्र आत्माको खाँचो पर्छ। सुकर्म गर्न मण्डली पवित्र आत्माको खाँचो पर्छ। अनि परमेश्वरले पवित्र आत्मा पठाउनुको मतलब पनि तपाईँ र मैले सुकर्म गरौँ, दियाबलसले पेलिएकाहरूलाई छुटकारा गरौँ। यस
दियाबलसबाट पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो।
यस परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो, किनभने परमेश्वरले पवित्र आत्माले येशूलाई के गर्नुभएको थियो? भर्नु भएको थियो। यसकारण प्रिय मण्डली, आज पेन्टिकोस्टको दिन तपाईँलाई यही भनेर म इन्करेज गर्न चाहन्छु, पवित्र आत्मा जो तपाईँ भित्रै हुनुहुन्छ, तपाईँलाई परमेश्वरले अभिषेक गरिसक्नु भएको छ। जुन दिन तपाईँले प्रभुलाई मेरो मुक्तिदाता भनेर स्वीकार गर्नुभयो, अब उहाँलाई तपाईँको बाहिरी जीवनमा काम गर्न दिनुहोस्। उहाँ पवित्र आत्माले येशूको जीवनमा जे गर्नुभयो तपाईँको जीवनमा त्यही गर्न चाहनुहुन्छ। आमेन, आमेन, आमेन।
आमेन। आमेन। आमेन।
आउनुहोस्, हामी प्रार्थना गरौँ। भनौँ पवित्र आत्मा, कोही इच्छुक हुनुहुन्छ? प्रभुलाई भन्नुहोस्, पवित्र आत्मा मेरो जीवनमा तपाईँले येशूलाई जस्तै काम गर्नुहोस्। प्लिज हामी प्रार्थना गरौँ। ला शाखा लाखा।